अहिले चाहिँ हामी मनकामना जाँदैछौँ।
म धुलिखेल पढाएको
अहिले बिहानको कति बज्यो?
गइ गइरहन्छ।
कति बज्यो बिहानको?
प्याराडाइस
6 बजेको छ। बिहान 3 बजीदेखि उठ्यो हामी है, बिहान 3 बजीदेखि उठेको।
म चाहिँ
चाहिँ हामी मनकामना जानको लागि बसमा चढिरहेको छौँ। मनकामना जाँदैछौँ, त्यसपछि कहाँ कहाँ हुन्छ हजुरहरूलाई देखाउनेछु है त।
राति एकचोटि मात्रै राम्रो भनेको राति मात्रै हो कि त्यो अँध्यारोको बेला तिम्रो माउन्टेन पुरै टुलुक्क तर्क्या हुन्छ, स्टारहरू अनि चन्द्रमाहरू पुरै सेतो।
देख्दा नि लु कहाँ हिँड्ने त तिमी? फाइनली हामी मनकामना आइपुग्यौँ। फाइनली हामी कहाँ आयौँ? मनकामना 10 बजेर 40 मिनटमा गोर्खाको मनोकामनामा ल्यान्ड गरौँ। ओके, त्यतिखेर भनेको नआए त्यस्तो हुन्छ। अर्को बुढाबुढी मिलेर आफ्नो पैसाबाट हिँड्नु फेरि जानै पर्छ उसलाई।
मैले अहिले चाहिँ हामी मनोकामनाको टिकट लिइसकेको छौँ केबल कार चढ्ने। अहिले चाहिँ लाइनमा छौँ। लाइनमा यता लाइन बसिरहेको छ केबल कार चढ्नको लागि। यहाँ भेटिन्छ है, के हेरे होला त्यो? यता हेर्छु त, के भयो? यता हेर्छु। ए लाइन बस्दा बस्दा थाकेर मर्न लागिसक्यो, घामले पोलेर यस्तो छ घाम चाहिँ। तर
अहिले ऊ तल त सकिएछ लाइन।
हो होइन, दुई गाडी आइसक्यो, अर्को गाडी पनि आएको छ। हाम्रो त अझसम्म लाइनमै बसिसक्यो, 2 घन्टा भइसक्यो लाइनमा बस्यो है। अझसम्म हामी लाइनमै छौँ भगवान्। बल्ल तल्ल यहाँ पुग्यो, चढ्ने ठाउँमा पुग्न लाग्यो हामी चाहिँ।
टिकट बिग्रियो भन्छ, कहिले बिग्रियो भन्छ।
ए अझै बाँकी पो रहेछ, कहाँ पुग्नु छ?
अहिले एकछिन चाहिँ केबुल कार आउने,
केबुल कार आउने तयारीमा होइन, केबुल कार जाँदैछ उता
मान्छेहरू चाहिँ यहाँ ऊ त्यहाँ रुल्स फलो नगरिकन कता कता हिँडेका छन्।
बिच राख्छु त गोजीमा हाल्छु ल, गोजीमा हाल्छु।
किन यो के हो?
फोटो लिनुको लागि क्या। ल 1.5 घन्टाको लाइन पछि हामी चाहिँ बल्ल
यो फ्रीको फोटो हो?
यहाँ बसेका छौँ। वाउ, अब हामी एकैचोटि मन्दिरमा गएर बनाउँछौँ है, हुन्छ? डर लागिरहेको छ हो,
हल्का डर लाग्छ नि त त्यो उसमा आउँदा हुँदैन।
ढोग्नु भयो नि है, बिर्सिन्छ। वाउ, गाउँहरू यस्तो छ यहाँ चाहिँ मनोकामनाको रिसोर्टहरू त्यहाँ तल है। यता
घरहरू हो, त्यो सब घरहरू सब
यिनीहरूलाई त आनन्द यहीँ गयो है।
ठ्याक्कमा उठेको चाहिँ दर्शनको सँगसँगै बाहिर सुन्नु विशेष भिड रहनु।
अब आउँदाखेरि चाहिँ तलपट्टि बस्नु ल,
यति बस्ने
अन्त यतैपट्टि बस्नु। केबल कारबाट देखिएका गाउँहरू चाहिँ यस्तो छ।
के भन्नु छ,
कस्तो काण्ड त्यसो क्या, ए कस्तो चिज
त्यही भएर हाम्रो बुवा नचढ्ने भनेको।
के है,
कस्तो लागिरहेको
एकदम राम्रो। पछि नै डर लागिरहेछ, कति टाढो लाग्यो क्या।
मलाई डर लागिरहेको
यस्तो छ भिरहरू यहाँ पछाडि चाहिँ।
लास्ट भिड होइन कमै होला।
भिर भने त यहाँ हेर्छु त्यो डाँडा काँडा। वाउ, कति राम्रो है।
अब यहाँनिर अलिक दुइटा पोल्छ, घटट्ट गर्छ डर है, घटट्ट गर्छ नि।
डर लाग्छ है यस्तोमा चाहिँ।
त्यहाँदेखि आमाहरूले त्यता ढोगेर बसेको ला डराउँछ यिनीहरू।
हरे कृष्ण हरे कृष्ण भनिरहनु भएको छ यतातिर चाहिँ। ल अहिले चाहिँ हामीले फुलमाला लिइसकेर अब हामी जाँदैछौँ पूजा गर्नको लागि। 1.5 घन्टाको लाइनपछि हामी भित्र छिर्यौँ है।
ए हस्, ए हस्, ए हस् हस्। ल यतिखेर चाहिँ हामी ल यतिखेर हामी कहाँ आइपुग्यौँ रे? यतिखेर हामी ल मनकामना मन्दिर आइपुग्यौँ। कति बजे? बिहान 5 बजे हिँड्यो, 5 बजे हिँडेको 1 बजे आइपुग्यौँ। ल अब हेर्नु, तपाईँहरूलाई देखाउँछौँ। तपाईँहरू पनि अब यही भ्लगबाटै दर्शन गर्नु। ल हेर्नुहोस्, आइपुग्यो मन्दिर। ए हस् हो।
ल अहिले चाहिँ हामी फाइनली मनकामना आइसकेका छौँ। अब सबैजनाको मनोकामना चाहिँ यही भिडियो मार्फत पुरा होस् भन्न चाहन्छु। यस्तो राम्रो छ। ल आउनु।
छन् यतातिर टक्क लाएर यहाँनिर अब तल छ ऊ धुवाको ठाउँ। यता फेरि मेरो बुढीले टोकरी बोकेर टक्क पूजा गर्ने जसरी गरे।
लाइन बस्दा बस्दा घामले तालु पोलिसक्यो। 1 बजीदेखि लाइन बस्ने। ए बिहान हामी 6 बजी हिँडेको, 6 बजी हिँडेको अझै
ऊ मासतिर यस्तो छ लाइनको स्थिति। सबभन्दा लास्टमा थियौँ हामी, अहिले सबभन्दा लास्ट ऊ उता पुगिसक्यो।
छ भने पक्छ नि, एक दिन्छु क्या। लु त्यो अर्को पनि बाल्छ, अर्को ऊ त्यो बाल्छ नि, ऊ त्यो मुठो सबै एक मुष्ट गरेर बाल्नु पर्ने।
कुन बल्दैन के यसले?
फुकाएर बाल्नुपर्छ क्या, फुकाएर बाल्छेन धागो, धागो फुकाइछेन यो।
ल अनि घामको लाइट त आइहाल्छ। मन्दिर पनि देखाउनु पर्यो नि त अनि। त्यो सल्किसक्छ के, छोडिदेऊ त, सल्क्यो। त्यहीँ राख्यो। अलि यता हो है, ल भयो।
हामीले पूजासुजा सकिसकेर यहाँ अहिले नरिवल फुटाउन लागिरहेको छौँ। एकै लटमा है चढाइछु। खै यता दिन्छु त, यता दिन्छ नि त्यो झोल, झोल मलाई दिन्छ न।
कहाँ झोल त सक्यो, झोल सक्यो। के पो भयो?
मनोकामनाबाट देखिने यो हिमालको नाम चाहिँ थाहा भएन, यस्तो राम्रो देखिएको छ। वाउ। ल अहिले चाहिँ हामी मनोकामनाको दर्शन गरिसकेर पूजासुजा गरिसकेर अहिले हामी यता फेरि केबल कार चढ्न हिँडिरहेका छौँ। लाइन छ होला, टन्नै लाइन बस्नुपर्छ फेरि। अब हाम्रो गन्तव्य भने चाहिँ पोखरातिर हुन्छ होला। यस्तरी जाँदो रहेछ सर।
तलबाट पो रहेछ लाइन बस्ने है।
लाइन आउँदा पनि लाइन छ्या, साथीहरू मर्नु भइसक्यो मेरो त।
कता हुने आफूहरूको?
हाम्रो मेलम्ची।
ए यता त अब मुग्लिनबाट उता त झन् सलल्लै छ। यही पोखरा पुग्दा मान्छे छ भन त वान साइडकै भयो।
ल अहिले चाहिँ हामी मनोकामना दर्शन गरेर फर्किँदैछौँ। आम्मामामा, आज 11 बजेदेखिबाट 5 कति बज्यो अहिले? 6 बज्यो। 11 बजेदेखिबाट 6 बजेसम्म लाग्यो। आप्पा मान्छे कति धेरै थियो है, टन्नै मान्छे। जाँदा नि लाइन बस्नुपर्ने, आउँदा नि लाइन बस्नुपर्ने, लास्टै गाह्रो भएछ। यस्तो छ नाइट भ्यू चाहिँ। बुद्ध पनि